अभिवादन सबैलाई। स्वयं प्रकाश शिव अखण्ड ज्वाजल्यमान हो आफूको वास्तव स्वरूप, हाम्रो आफूको वास्तव स्वरूप स्वयं प्रकाश शिव अखण्ड जाज्वल्यमान। यस्तो हो हामीहरूको आफूको सधैँको यथार्थ स्वरूप। यो वैदिकको सर्वोच्च उपदेश हो, वैदिकको सर्वोच्च उपदेश हो। उपनिषद दर्शनमा यस्तो कुरा हामीले पाउँछौँ। संसारका हामी सबैले वैदिकबाट अर्थात् उपनिषदको दर्शनबाट यथार्थ शुद्ध आफूलाई यस प्रकारले पाउँदछौँ। त्यो हो स्वयं प्रकाश शिव अखण्ड जाज्वल्यमान। स्वयं प्रकाश नै शिव हो, शिव नै स्वयं प्रकाश हो। आफ्नै प्रकाशले सधैँ स्वतः प्रकाशित भइरहेको नै शिव हो। त्यसैले स्वयं प्रकाश नै शिव हो। यो शिव अखण्ड हो। अखण्ड भनेको सधैँ एक सेकेन्ड पनि जसको अभाव छैन, यसलाई भनिन्छ अखण्ड। त्यसैले स्वयं प्रकाश शिव अखण्ड हो। यस्तो जो स्वरूप हो स्वयं प्रकाश शिव अखण्ड, यो जाज्वल्यमान, जाज्वल्यमान अत्यन्त उज्यालो, ज्यादै उज्यालो, अतिशय उज्यालो, सूर्यको उज्यालो भन्दा पनि उज्यालो, सूर्यको उज्यालो भन्दा पनि उज्यालो, जसले सूर्यको प्रकाशलाई सिद्ध गर्छ, प्रमाणित गर्छ, जो सूर्यको पनि प्रकाशक हो, जसले सूर्यलाई पनि प्रकाश गर्छ, यस्तो हो स्वयं प्रकाश शिव, जो अखण्ड छ, जो जाज्वल्यमान, अतिशय जाज्वल्यमान, ज्योतिर्मय। यस्तो हो आफूको यथार्थ स्वरूप, यस्तो हो आफूको यथार्थ स्वरूप। त्यसैले यथार्थ स्वरूप हो स्वयं प्रकाश शिव अखण्ड जाज्वल्यमान। यस्तो जाज्वल्यमानताले गर्दा अन्य सारा अनात्म वस्तु स्वतः नष्ट हुन जान्छन्। त्यो जाज्वल्यमानको प्रकाशले, ज्योतिले सारा अनात्म प्रपञ्च स्वतः नष्ट भएर जान्छ र केवल शिवको प्रकाश मात्रै प्रकाशित भएर रहिराखेको हुन्छ। जो जाज्वल्यमान हो, जो स्वयं प्रकाश हो। यस्तो छ उपनिषदको दर्शनको उपदेश, उपनिषदको दर्शनको उपदेश यो संसारको लागि, विश्व ब्रह्माण्ड सबैको लागि, बच्चा युवा वृद्ध सबैको लागि। किनभने यहाँ यथार्थमा स्वयं प्रकाश मात्रै हो, जसलाई शिव भनिन्छ, अर्थात् परमात्मा मात्रै भनिन्छ, जो अखण्ड हो, जो सधैँ सधैँ रहिरहन्छ, जो एक सेकेन्ड पनि अभाव छैन, सधैँ विद्यमान छ। यस्तो जाज्वल्यमान, सधैँ जाज्वल्य रूपले रहिरहेको, अतिशय ज्वलित रूपले, अतिशय जाज्वल्य रूपले यस्तो विद्यमानता छ, सधैँ छ, सबैको भित्र सधैँ छ। खालि उपनिषदको दर्शनलाई लिनु पर्यो। यो उपनिषदको दर्शन हो संसारमा दुर्लभ शास्त्र, मोक्ष शास्त्र हो। यो वैदिकमा पाइन्छ, अन्त पाइँदैन।
अन्त कहीँ पनि छैन। यस्तो कुरा उपनिषद दर्शन बाहेक, वैदिक बाहेक कहीँ पनि छैन। त्यसैले यस्तो जो यथार्थ ज्ञान हो, यो ब्रह्मविद्या हो, यो सरस्वती विद्या हो, यो परमात्माको विद्या हो, जुन संसारको शिक्षामा अनिवार्य राख्नुपर्ने थियो, राख्नुपर्ने हुन्छ, तर राखिएको पाइँदैन। त्यसकारणले सबैलाई सबैभन्दा चाहिने कुराबाट सबै वञ्चित भएका छौँ, सबै ठगिएका छौँ। संसारका हामी सबै ठगिएका छौँ, किनकि शिक्षामा यस्तो विषय अनिवार्य राखिएको छैन जुन कुरा संसारका हामी सबैलाई सबैभन्दा जरुरी छ। अमरत्व हामीलाई चाहिएको छ, अमरत्व, जसको नाश हुँदैन। तर संसारी विद्याले शरीर रूपले संसारमा भयभीत भएर हामी रहिरहेका छौँ, भयभीत भएर, डरपोक भएर, डरयुक्त भएर। किन शरीर मात्रैले देखाइएको हुन, शरीर आफू हो, आफ्नो हो भनेर। शरीरलाई त मृत्युले घेरेको छ, एक्सिडेन्ट आदि सधैँ सम्भावित रहेको हुन्छ। त्यसैले डर त लुकेर त सबैभित्र बसिराखेको छ। डरपोकको स्थितिमा यथार्थ सत्यको अभिव्यक्ति कोबाट आउन सक्ला? निर्भयबाट नै आउन सक्छ, निर्भयताबाटै आउन सक्छ। त्यो त मृत्यु रहितको स्थिति हुनु पर्यो नि। जस्तो शिवमा निर्भयता छ, महादेवको वाणीमा निर्भयता छ, शिववाणीमा निर्भयता छ, त्यसमा स्वतन्त्रता छ, अमरता छ, परिपूर्णता छ, त्यहाँ मृत्यु छैन। त्यसैले कुनै डर छैन, कुनै चिन्ता छैन, कुनै दुःख छैन। त्यसैले जति कुरा शिव स्वरूप हो त्यति कुरा हामीहरूको मौलिक स्वरूप हो। यस्तो ज्ञान पाइन्छ उपनिषद दर्शनबाट, वेदान्त दर्शनबाट। जुन शिक्षा संसारमा अनिवार्य हुनुपर्ने थियो, तर विडम्बना अनिवार्यता पाइँदैन। त्यसैले यस्तो महान अवसरको साक्षात अनुभव गरिरहनुबाट हामी वञ्चित हुन पुगेका छौँ, ठगिएका छौँ। त्यसैले उपनिषद दर्शन जो वैदिक हो, यो संसारका हामी सबैलाई सबैभन्दा चाहिने शिक्षा हो। किनभने पहिला आफू त निर्भय हुनु पर्यो नि, स्वतन्त्र हुनु पर्यो, परिपक्व हुनु पर्यो, परिपूर्ण हुनु पर्यो, तब न हामीले अरूको सेवा गर्न सक्छौँ, परोपकार गर्न सक्छौँ। आफू सक्षम भएपछि अरूलाई पनि हामी सक्षम बनाउन सक्छौँ। आफू सक्षम हुने आधार हो स्वयं प्रकाश शिव अखण्ड जाज्वल्यमान। हुनाले यस्तो भए तापनि यो चारवटा कुराले बिग्रिएको छ, बिथोलिएको छ, गडबड भएको छ, उल्टो पाल्टो भएको छ। त्यो चारवटा के हो भने यस्तो ज्ञानलाई नजान्नु, जान्न नसक्नु, यही हो सबैभन्दा ठुलो गल्ती। जान्न नसक्दा मायाले छोपिहाल्छ, माया अज्ञान अविद्याले छोपिहाल्छ। छोपेपछि उसले संसारको सृष्टि गरिहाल्छ, पञ्चमहाभूतको सृष्टि खडा गरिहाल्छ, पृथ्वी जल तेज वायु आकाश खडा गरिहाल्छ, जीव खडा गरिहाल्छ, चार प्रकारको जीव खडा भइहाल्छ। त्यसबाट हामी शरीर होस्, आफू शरीर आफ्नो हो, संसार आफू हो, संसार आफू हो भन्नमा खप्पिस हुन्छौँ हामी, पोख्त हुन्छौँ हामी। त्यसैमा भित्रबाट डराएर, किन मृत्यु छ नि सम्भावना, डराएर हचुवाको भरमा हामीले कामकाज गर्दै आएका छौँ। त्यसैले यसबाट जाग्नुपर्छ। जगाएको छ गीताले, अष्टावक्र गीताले जगाएको छ। प्रथम प्रकरणको तेस्रो श्लोकले जगाएको छ। न पृथ्वी न जलम आदि भन्नुभएको छ। के भनेको हो? न पृथ्वी हो, न जल हो, न तेज हो, न वायु, न आकाश हो, न महाभूत हो, न संसार हो, हो केवल स्वयं प्रकाश शिव अखण्ड सच्चिदानन्द जाज्वल्यमान मात्रै। यस्तो बताएको छ। गीताबाट जाग्नु पर्यो। गीतामा सब कुछ छ। परमात्मामा परिणतिको सम्भावना संसारका हामी सबैलाई सधैँ सुरक्षित छ। यस प्रकार हामीले लिनुपर्छ। सबैभन्दा चाहिने कुरा हो। शरीर आजको भोलि कसैको ठेगान छैन, तर ज्ञानको ठेगान छ, परमात्माको ठेगान छ, स्वयं प्रकाश शिव अखण्ड जाज्वल्यमानको ठेगान छ, ग्यारेन्टी छ, सदाकालीन छ, परिपूर्णता हो। यही कुरा हामीले लिनुपर्छ र संसारलाई देखाउनुपर्छ। यो सबैभन्दा ठुलो उपकारको कुरा। यस्तो कुरा हामीले आजको दिनमा लिनुपर्छ। आज भन्नाले विक्रम सम्वत 2081 साल, नयाँ साल, वैशाख महिनाको 4 गते, आज मङ्गलबार, अङ्ग्रेजी सम्वत अनुसार, इस्वी सम्वत अनुसार 2024 अप्रिल महिनाको आज 16 तारिक, आज ट्युजडे, तिथिको हिसाबले महिना चैत्र नै छ तिथिको हिसाबले। शुक्ल पक्ष अष्टमी, अष्टमी तिथिलाई चैत्रको चैते दशैं पनि भनिन्छ। पहिला दशैं चैते दशैंमा मनाइने गर्थ्यो, र पछि जलवायु, अनाज आदि फलफुल अनुकूलको हिसाबले आश्विन शुक्लमा गएर मनाउने पद्धति पछि आएर भएको भनिन्छ। यो सब प्रसङ्ग हो, अर्थात् शिव ज्ञानको प्रसङ्ग हो, सधैँ मुक्त भएर रहनुको प्रसङ्ग हो। उत्तमोत्तम हिन्दू धर्मको ज्ञान स्थानीय अखण्ड सुख केन्द्रबाट, यसको अध्यक्ष अद्वैतप्रति बलरामजी सरस्वतीबाट, मोबाइल नम्बर 9847020718बाट प्रस्तुति हो। नेपाल देशको भैरवाबाट, माध्यम हो भैरवा स्थित रूपन्देही एफएमबाट, बुटोल मुक्ति एफएमबाट, पाल्पा तानसेन श्रीनगर एफएमबाट, रेडियो परासी लगायतबाट प्रत्यक्ष प्रस्तुति हो। यहाँ यथार्थ वर्णन हुन्छ, सबैको साक्षात तत्कालमा मुक्तिको वर्णन हुन्छ। जीवन मुक्त, देह मुक्त भएर हो संसार गर्ने। वैदिक दर्शन यस्तो छ, पहिला आफू मुक्त हुन पर्यो, जीवन मुक्त, देह मुक्त हुन पर्यो, त्यसपछि बल्ल व्यवहार गर्ने हो। जो आदर्श महात्म्य महापुरुष श्रीरामबाट कार्यान्वयन भयो, 16 वर्षमै यी सारा कुरा ज्ञान गरेर त्यही कुरा व्यावहारिक रूपमा उहाँले देखाइदिनु भयो, सत्य रूपमा, ब्रह्म रूपमा, परिपूर्ण रूपमा। त्यसैले हामीले आजकल श्रीरामको जय भन्नमा हामीलाई खुब अभिमान हुन्छ। यही कारणले त्यस्तै हामी पनि हुनु हो। श्रीरामको बखान गर्नुको अर्थ हो हामी पनि त्यस्तै हुनु। अहिले यति नै गरौँ। हरिओम तत्सत।